लहरे गाउँ अर्थात् ३ गाउँ लहरै बसेको, गुंदी, फच्याङ र घ्यासथोक। तनहुँको यी ३ गाउँ तिनै जातिको बाहुल्य रहेको गाउँ हो। यी तिनै गाउँ पञ्चायतकालमा केशवटार अन्तर्गत पर्दथे। बहुदल आएपछि पोखरी भन्ज्याङ गाविस अन्तर्गत र गणतन्त्र आएपछि ब्यास नगरपालिका वडा नम्बर 13 अन्तर्गत पर्दछ। आज हामी यी तिनै गाउँ डुल्नेछौँ। गाउँ सँगसँगै गाउँमाथि रहेको डाँडाको चुली पुगेर मनोरम दृश्य हेर्दै कैद गरी देखाउने पनि छौँ। लगभग 3 दशक अघि दमौली केशवटार सुखौरा मोटर मार्ग खुल्नु अघि दमौली 3-4 घन्टा लगाएर हिँड्ने मेटिएका पुरानो बाटो खोज्ने प्रयास पनि गर्नेछौँ भने गाउँको पाको बुवा आमाहरूसँग अहिलेको स्थितिबारे भलाकुसारी र गाउँले परिवेश पनि देखाउने नै छौँ।
अहिलेको नयाँ कुरो चाहिँ यहाँ सबै चाहिँ धेरै जसो चाहिँ बस्याइ गइसके
ए हजुर हजुर।
जम्मै बसेको भए 160 घर पहिला हुन्
है।
ए
है गुन्देली पन्था।
हजुर हजुर। ए है।
अहिले 49 भए।
हजुर हजुर।
यी 49मा फेरि यहाँ जति घर छन् नि, यहाँ धेरै जसो चाहिँ बुढाबुढी मात्रै छन्।
हजुर हजुर। ए है।
यहाँ एउटा बुढाबुढी नभएको एउटा उतो एउटा घर, एउटा हाम्रो शिवको घर, एउटा यो घर, त्यहाँदेखि एउटा गोवर्धनको घर, यति हुन्।
हजुर हजुर हजुर। हजुर हजुर। ए ए ए
अरू जम्मै बुढाबुढी मात्रै हुन्।
हजुर हजुर। भनेपछि हाम्रो बुवाहरूसँगै सँगै थुप्रै वर्ष हिँड्नुभएछ होइन?
सँगैमा
चाहिँ भनेपछि त अब सँगसँगै।
बुवा उपाध्यक्ष हुनुहुन्थ्यो है भन्नै पर्ने कुरा।
हजुर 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 हजुर। हजुर
अनि भत्ता बाँडेको
हजुर हजुर।
अनि त्यो पैसा 500 रुपियाँ टेबल मुनि खस्याएर त है।
हजुर हजुर। ए हजुर हजुर।
अनि मैले बुवालाई भने, अनि हेर्नु न उपाध्यक्षज्यू यहाँ त 500 रुपियाँ रहेछ भने।
हजुर। ए हजुर हजुर। सम्पूर्ण दर्शकमा नमस्ते। दर्शकवृन्द, म भुवन सिंह थापा मगर। दर्शकवृन्द, आज तनहुँ जिल्ला ब्यास नगरपालिका वार्ड नम्बर 13 को गुंदी फच्याङ गाउँ तपाईँहरूलाई देखाउन जाँदैछु। दर्शकवृन्द, अहिले चाहिँ म मेरो गाउँ केशवटारबाट आएर बेलभन्ज्याङमा छु। दर्शकवृन्द, बेलभन्ज्याङको यो सुन्दर ठ्याक्कै यो दमौली केशवटारको मार्गको छेउमा बसेर ठ्याक्कै यतापट्टि माछापुच्छ्रे अन्नपूर्ण पुरै रेन्ज देखिरहेको छ भने दर्शकवृन्द, यहाँ छेउमै छ घुमाउने घर, एकदमै ब्युटिफुल देखिने। अहिले बिस्तारै यो बेलभन्ज्याङ चाहिँ बस्ती बढ्दैछ दर्शकवृन्द। यहाँबाट चाहिँ हामी गुंदी फच्याङ पुग्नेछौँ। गुंदी फच्याङ चाहिँ तपाईँहरू दमौलीबाट चाहिँ लगभग त्यस्तै 6-7 किलोमिटर भातगाउँ हुँदै माथि उकालो चढिसकेपछि गुंदी फच्याङ गाउँ आउनेछ। मगर गाउँ र त्यो सँगसँगै ब्राह्मण, छेत्री, दलित सम्पूर्ण मिलेको बस्ती छ, मिक्स माक्स भएको बस्ती छ। 3वटा टोल छ। 3वटा टोल मध्येमा त्यहाँ पुगिसकेपछि के के देखाउन सकिन्छ तपाईँहरूलाई देखाउनेछु, जानकारी दिनेछु। आजको रमाइलो भिडियोमा हेर्दै रहनुहोला। र आजको भिडियोमा अहिले क्यामेरामा हुनुहुन्छ मेरो भेनाजु हुनुहुन्छ, साइला भेना। भेनाजु, शुभ नाम भनिदिनु हजुरको।
युद्धलाल थापा।
युद्धलाल थापा। उहाँ चाहिँ ओमानबाट चाहिँ छुट्टीमा आउनु भएको छ। अझै केही महिना बस्नुहुन्छ, त्यसपछि जानुहुन्छ। र बसिन्जेल चाहिँ सकेसम्म हामी गाउँघरतिर रमाइलो गर्नेछौँ, यसरी घुमघाम गर्नेछौँ, देखाउनेछौँ, हेर्दै रहनुहोला।
यो चाहिँ बेलभन्ज्याङको आधारभूत विद्यालय थियो भने यतापट्टि देखिएको ठुलो ठुलो कुलुङ वन।
अहिले चाहिँ हामी बेलभन्ज्याङबाट सुरु गरिसकेको छौँ हिँड्नलाई। धेरै बेर लाग्दैन, 10 मिनटमा चाहिँ हामी ल साथीहरू, अहिले चाहिँ हामी फच्याङतिर आइसक्न लागेको अवस्था, गुदी कटिसकेको छ। रोडको नजिकै आइसकेर पनि माथि उक्लिसकेको छ। हामी यताबाट आएको, गुदी यतापट्टि पर्छ भने दमौली यतापट्टि पर्छ।
र फच्याङ गाउँ जानको लागि चाहिँ रोडबाट सर्रै माथि चढेर यहाँ गाउँ लपक्कै छ, माथि जान्छौँ दर्शकवृन्द। ब्यास वार्ड नम्बर 13 भित्र पर्छ भनेर थाहा छ दर्शकवृन्द। यो फच्याङ, गुँदी, यता काजीधारा, मिलनटोर के के छ। अनि यो चाहिँ एउटै टोलभित्र पर्छ कि फरक फरक हो, अब यो जानकारी नभएको कारणले यहाँ माथि गाउँमै गएपछि जानकारी गराउने छु बुझेर। फच्याङ भनेर चाहिँ चिनिने गुगल अर्थमा हेरे पनि अथवा जहाँबाट हेरे पनि टाढा टाढाबाट चाहिँ ठ्याक्क यो रुख ठुलो चौतारो छ, योभन्दा माथि लपक्कै गाउँ बसेको छ। गाउँ सुरु भयो। यता माथितिर घरहरू छ, यता पनि घरहरू छ। यसरी बारै बार लगाएको छ भने यतापट्टि फेरि लुगा पुरानो कपडाहरूले यसरी सायद यो भित्र साग सब्जी करेसा बारी होला। कुखुरालाई रोके होला होइन, कुखुरालाई रोके होला है। ए घरमा त कोही हुनुहुन्न कि क्या हो सायद। ठुलो घर रहेछ, यो सुँगुर रहेछ। ल यो चाहिँ मगर गाम। ए बजैले जाँतो पिन्दै रहेछ। बुझे ए बुझे झेर्मनले बुझे।
देऊ बाबु हेर्नु
ए कान के टारो आले क्या घुम्डिस्केर चो
ए
ढाक्र सोरु आले क्या।
अर्को चिन्ने
ए चिन्ने बजै।
मकै
ल बजैले मकै पिन्दै हुनुहुँदो रहेछ बजै।
मकै मुछ बाबु
ए ल छाने छान्ने
सेसन सेसन मकै जेके छन
ज्या ज्या
अब सधैँ मेला छ जे मेला छ जाक्छ त्यो जे पनि झन् नाना किसिमको खेले किसी मकै छन से खाने ए निको होला आच्याङ दाम है क्या टिबिया दाम है क्या नाको के
आतने आतने। घरमाथि चाहिँ मौरी पालन रहेछ, तिनवटा तिनवटा रहेछ।
माउरी घर थुप्रै छ माउरी बुढी हो कि म त
यता मास सुकाइराख्नु भएको छ पिँढीमा, दाउरा कुखुरा खोर भित्रै रहेछ पछाडिपट्टि।
कुखुराको खोर
ल बजै गएँ है, के अरे बनमाराले छोपेर राखेको रहेछ, किन हो भने थाहा छ?
ल ल ल।
यो ऊ होला नि लसुनहरू, लसुन लगाएको।
ए ल हामी अर्को घरतिर आइपुग्न लागेको अवस्था। दिदी नमस्ते है, डै झोरले। यहाँ त
माउरी त घरै पछि हुँदो रहेछ, छ रहेछ।
यो नि एउटैको घर हो कि दुईवटा हो बजै? यो छुट्टै छुट्टै हो कि
ए छुट्टै छुट्टै आले जम्मै थोत्रै घर।
भेना? यो घर चाहिँ अलिक हेर्नु न, ठ्याक्कै ठ्याक्कै यहाँ काटेर आधी जस्तो देख्ने है।
त्यही।
यतापट्टि छुट्टै रहेछ, यतापट्टि छुट्टै रहेछ, बिचमा यहाँ अलिकति ग्याप छ। यहाँ अघि भर्खरै देखाएको घरबाट थोरै ओह्रालो झरेको छौँ, घरतिर आइपुगेको छौँ। यता बाजेले फिया बुन्दै हुनुहुन्छ कि? ए बाजु, बाजु नमस्ते। झोरले के बुन्नु भएको छ? फिया बुन्नु भएको हो? ए कति वर्ष पुग्नु हो? कति सालको हो तपाईँ?
12 11 साल 12 साल।
60।
12 साले हो?
12 साल।
ए के हो हजुरको नाम?
ए शेरबहादुर।
शेरबहादुर। अनि थापा हो कि आले हो कि के हो?
हामी रिलामी थापा
ए रिलामी थापा। ए ल ल
यहाँ घुस्ने गएको हामी त।
ल बजै नमस्ते है।
ल नमस्ते नमस्ते बाबु है।
ए मेरो घर चाहिँ यता केशवटार हो कि ढाकेश्वर।
ए हो ए नाको स्याच्याले फोटो खिच्दिउँ कि।
आज भिडियो फोटो खिच्नुमा भिडियो ठाउँमा चाहिँ भुर्मी।
ए
ए बजैले चिन्नु भएको रहेछ।
आले क्या केसो तर त नाको म्यारुङ्गाई वाले आ भुवान ए
भुवन सिंह थापा। ल यहाँ बजैहरूको इसी धान हो, यो धान हो आमै?
धान धान हो यो यी म निखान लगाएको फेरि।
ए निफान्दै हुनुहुन्छ?
हजुर निखान लगाएको त्यति हो, अलिकति भएको थियो कि ल नसके पो बाबु।
कति कति ल्याउनु भयो यसपालि धान? ए हो, ए ल ल ल ल बजै लाग्छ है।
ल ल खाना खाएर आउनुभयो कि नखाएर?
हजुर खाना खाएर हिँडेको।
ए
ल यहाँ कुखुरा खोर रहेछ यता।
सन्चै छ बाबु?
हजुर आमा हजुर
सन्चै छ? ल ल है।
हुन्छ, हस् हस्। यहाँ कुकुरको बच्चाहरू चाहिँ क्युट। धान निफान्दै हुनुहुन्छ बजैले। यो घर यति लामो छ कि दर्शक पनि हेर्नु त, यति धेरै लामो छ। यो घर चाहिँ दुई घरको रहेछ, यहाँसम्म उतापट्टिको एउटा घर, यतापट्टि एउटा घर रहेछ। तर हेर्दाखेरि चाहिँ पिँढी र आँगनसँगै जोडेको छ दर्शकवृन्द। तर यतापट्टिको चाहिँ बसाइसराई गरेर दमौली कि नारायण कता रे दाइ, कता जानुभयो यतापट्टिको बसाइसराई क्या?
हजुर, भरतपुरतिर बसेको छ घर बनाएर, यो त छोडिदियो, अब के गर्ने,
ए भरतपुरतिर? ए ल ल ल ल ल ल ल।
गाउँ छोडिदियो कि।
ए हामी चाहिँ यतापट्टि छेउबाट गाउँ डुल्नलाई सुरुको दर्शक हामी चाहिँ ठ्याक्क बिचमा आइपुगेका छौँ। यो बिचको गोरेटोमा चाहिँ चट्ट तलदेखि माथिसम्म ढलान गरेको जस्तो लाग्यो है। र यहाँ पानी चाहिँ घर घरै हो कि पानी के पानीको व्यवस्था घर घरै हो, आँगन आँगनमै हो?
घर घर आउँछ, 2-3 दिन बाद आउँछ घर घरमा, त्यति हो।
ए हो। यो चाहिँ बजार स्टाइलले बनाएको, सायद यो टोलको चाहिँ समाज घर होला होइन दाइ? यतापट्टि चिटिक्क सानो घर छ खै त मान्छे नै भेटिन्न त। नयाँ मौरी आएर यतापट्टि चाहिँ घर चाहिँ राम्रै देखाएको छ, तर बसोबास छैन जस्तो लाग्यो। यता पिँडालुहरू निकाल्दै हुनुहुन्छ।
बेचेछ रहेछ।
यतापट्टि एकजना बुवाले खाना खाँदै हुनुहुन्छ, दिदीले तरकारी केलाउँदै हुनुहुन्छ। बुवा नमस्ते, बुवा नमस्ते। ल दिदी नमस्ते झोरले है।
हो झोरले
झोरले
दिदी हजुरको शुभ नाम?
यताबाट ओर्ले म त
सुमित्राले
ए कति घर छ दिदी फच्याङ गाउँमा, याद छ?
कति छन् गन्नै पर्छ।
हुन त कति थियो पहिला, है घटेछ के रे?
ए अँ त नि। यतापट्टि उयो घरमा पनि राम्रै देखाएको छ, घरमा चाहिँ मान्छे बसोबास छैन दिदी?
छैन,
छैन छैन
ए यहाँ फच्याङको बाबु नानीहरू स्कुल पढ्नको लागि चाहिँ कति टाढा छ, कहाँ जानुपर्छ दिदी?
ठिकै छ है, के अरे गाउँमाथितिरै हो, टाढो छैन।
हजुर हजुर। कति क्लाससम्म छ यहाँ चाहिँ?
5 क्लास।
5 क्लाससम्म।
हजुर,
त्यसपछि कहाँ जानुपर्छ बाबु नानी पढ्नलाई?
यता तल आमसरमा।
तल जाने आउँछ
ए आप्सोरामा।
हजुर
पानी चाहिँ घर घरै पछि सुविधा छ दिदी है?
हजुर हजुर,
ए कति घर छ याद चाहिँ भएन?
ए
60-70 होला नि।
हो।
छन् होला यो जम्मै।
यता कहाँदेखि कहाँसम्म? यता यो चौतारो तल चौतारोदेखि यतापट्टि साइड काजीधारातिरसम्म कि?
हजुर हजुर, र यो रोड मुनिबाट कालीधारासम्म छ कि।
हजुर। ए 60-70 घर चाहिँ छ है?
हजुर, घर धुरी के मान्छे त छैन बसोबास।
ए ल ल हस् हस्। हो हो, भुवन सिंह थापा मै हो। हेर्नु भएको थियो, देख्नु भएको छ?
टिभीमा पनि देखिएको छ हेरे, एकातार हेर्दो रहेछ टिभीमा।
ए ए मेरो भिडियो? ए ल, यो अघि देखाएको भवन चाहिँ समाज भवन भन्दा पनि आमा समूहद्वारा निर्मित आमा समूहको भवन रहेछ होइन? ल हामी चाहिँ अब गाउँभन्दा अलि माथि चढिसकेको अवस्था।
त्यहाँ माथि रहेछ
अब यो फच्याङ गाउँको मौलाकोटमा जाँदैछौँ। बाटो दुईवटा देखियो, कतापट्टि हो होइन?
बाटो, यताबाट होला,
यतापट्टि कि यतापट्टि?
यता।
गाउँमाथि एउटा चौतारो आइपुगेको अवस्था। भेनाजी कस्तो भइरहेछ?
हजुर, एकदम रमाइलो।
हामी 5 मिनट हिँडेर अझै अगाडि आएका छौँ। अलि तेर्सो तेर्सो हल्का उकालो उकालो बाटो आएको छ। अगाडि चौतारो ठाँटीहरू देखिरहेका छौँ।
पुरानो
भेनाजीले यहाँ के याद गर्नुभएको छ भने, के खोज्दै हुनुहुन्छ भने, उहिले यो रोड बाटो खोल्नुभन्दा अगाडि लगभग 50 सालभन्दा अगाडि रोड खोल्नुभन्दा अगाडिको हामी दमौली बजारतिर आउँदाखेरि चाहिँ 3 घन्टा हिँड्नु पर्थ्यो केशवटारदेखि दमौली आउँदाखेरि।
हिँडेको बाटो।
त्यतिखेर चाहिँ गाउँ माथि माथि बाटो थियो भन्नुहुन्छ भेनाजीले। अहिले चाहिँ गाउँ मुनि मुनि रोड गएको कारणले, तलको बाटो हिँडडुल गएको कारणले माथिको बाटो याद गर्ने कोसिस गर्दै हुनुहुन्छ होइन?
त्यही त नि, उहिले त धेरै हिँड्यो नि।
कति हिँड्यो उहिले? धेरै हिँड्यो होइन है? ल ल, अगाडि यस्तो देखेको छ दृश्य। ए टपमै आइपुगेछ नि त हामी त बेना। यही होला बेना उहिले उहिले हिँडेको बाटो।
यही होला।
यहाँ ठाँटी छ, श्री थानीमाई मन्दिर यहाँ रहेछ, बन्द रहेछ क्या जानलाई। ल दर्शक पनि ऊ यहाँ एउटा राम्रो गाउँ देखाउँछु जुम गरेर। यताबाट अर्कै किसिमको देखिँदो रहेछ क्या हाम्रो गाउँतिरको कुलुङ गाउँ, यो तल्लो कुलुङ भन्ने गाउँ हो। यताबाट यसरी देखाएको छ दर्शक, यतापट्टि हिमालहरू यसरी चट्ट देखाएको छ। तल छप्ती बजार, छप्ती बजार हेर्नु है। त्यो तल चाहिँ छप्ती बजार, फेरि यो छप्ती बजार।
तनहुँ डाँडा, तनहुँ डाँडा होइन,
हो, ऊ यो तनहुँसुर डाँडा दर्शक पनि, फेरि यो तनहुँसुर यो हो। यो गुगल अर्थमा चाहिँ मौला चौतारो भनेर चाहिँ यसैलाई देखाएको छ, मौला भएको ठाउँ। तर मौला चाहिँ देखेन मैले। मगरहरूले दसैँमा पूजा गर्ने मौला थान हुन्छ एउटा, त्यो चाहिँ देखिनँ। ल गइदिउँ न त थानीमाई मन्दिरमा, सर्लक्कै सुइँ गरेर लाग्ला यहाँ कुरा लागेको रहेछ। ढलान यहाँ यसरी सिँढी ढलान चाहिँ भएर रहेछ, तर साइड साइडमा झारहरू उम्रेर पुरै छेकिया रहेछ। लगभग 1 मिटर जतिकै ढलान रहेछ यहाँ चाहिँ। ऊ त्यहाँ छ थानीमाई मन्दिर, सायद यो डाँडाको सबैभन्दा माथिल्लो भाग टप नै यही होला। हामी त्यहाँसम्म जाँदैछौँ। ढलान बाटो भए पनि हिँड्न त सजिलो भएको छ, तर साइड साइडमा यो झारहरूले गर्दाखेरि कुरो टाँसिन्छ कि भन्ने, कुरो टाँसियो भने केही फरक पर्दैन, रमाइलो भइरहेको छ। साइड साइडमा रुख छ दर्शकबिन, विभिन्न किसिमको। यहाँ चाहिँ चाबी लगाएको अवस्था। यहाँ एउटा ठाँटी रहेछ, छन चाहिँ फुलै फुल रहेछ वरिपरि। चाहिँ अहिले थानीमाई मन्दिरबाट ओह्रालो झरेर अघिकै चौतारामा आइपुगेको अवस्था, अलिकति हल्का जिउ हिट भयो अवस्थाले सुन्तला खाम भनेर सुन्तला लिएर आएको थियौँ हामीले।
सुन्तला खाऊँ भने।
यो चाहिँ बेनीकोटको सुन्तला हो क्या। कस्तो दामी टल्क्यो क्या यो हजुरको घडी त निलो भएर थुकै आयो यार। भिडियोमा पनि घुडुक्कै भन्यो होला। हो त्यो थोरै थो त्यो त्यति मात्रै। ल मिठो छ, बबाल रिल्याक्स भयो यार मुखदेखि यहाँसम्म। ओ त्यहाँ एउटा मन्दिर देखिरहेको छ आँखाले, म तपाईँलाई जुम गरेर देखाउँछु दर्शकवृन्द। कहाँको होला है त्यो है मन्दिर?
फच्याङ गाउँको आँगन आँगन डुल्दैछौँ, घरमा कोही पनि हुनुहुन्न, सब काममा लागेको, काममा गएको हुनुपर्छ सायद। ल दर्शक पनि यो फच्याङ गाउँको अलिकति यतापट्टि सिरानतिर चाहिँ अलिक नौलो किसिमको घर देखेँ, डिजाइन पनि फरक, अरू गाउँमा बनिने घरहरूभन्दा नि अलिक छुट्टै किसिमको डिजाइन छ दर्शक पनि। ऊ यहाँदेखि चाहिँ यो सबै एउटै रहेछ। केशवटारबाट दमौली हिँडेर जाने बाटो बल्ल देखियो दर्शकबिन। यो फच्याङकै साइडमा यसरी केशवटारबाट हिँड्दै हिँड्दै आएर यसरी गोरेटो बाटो यसरी उतापट्टि फच्याङ गाउँ छ, फच्याङ गाउँको मुनि मुनिबाट दमौली जाने रहेछ, बल्ल पत्ता लगायो। ल दर्शकबिन अहिले चाहिँ हामी फच्याङभन्दा थोरै यतापट्टि घ्याङथोक टोल विकास संस्थाको यो घ्याङथोक टोल गाउँनिर आइपुगेको छौँ। यहाँ रोडकै छेउमा रोड बनाउने क्रम जारी छ भने यहाँ एकजना आमा बसिरहनु भएको छ। आमा नमस्ते, हजुरको शुभ नाम आमा?
नमस्ते बाबु, मेरो शुभ नाम त हेमकुमारी।
हेमकुमारी। ए हेमकुमारी पछि के नि?
दुलाल।
ए कति वर्ष भयो हजुर?
ए कति भयो बाबु, अब जाने बेला भए।
ए यो घ्याङथोक टोलमा कति घर छ?
कति छन् कुन्नि मलाई थाहा छैन।
थाहा छैन है।
थाहा छैन।
ए ल ल ल। अहिले चाहिँ म यो घ्याङथोक भन्ने माथि थोरै गाउँमा आएको छु, रोड थोरै माथि। यसलाई चाहिँ मिलन टोल पनि भन्दो रहेछ। बुवा नमस्ते। ल भाइ नमस्ते।
हजुर नमस्कार।
बुवा हजुरको शुभ नाम?
प्रथम बहादुर।
थमबहादुर। ए हजुरको नि भाइ?
मेरो राजेश बसेल।
ए राजेश बसेल।
हजुर।
ए कति वर्ष हुनुभयो बुवा हजुर?
म भत्ता बाजुकै 60 वर्ष।
ए ल ल ल। के अरे कति घर छ बुवा यहाँ के अरे हजुरको यो घ्याँसी थोकमा?
यहाँ लगभग लगभग तपाईँको 35 घर जतिको छ होला।
टोटल 35 घर।
हजुर। उता काजी धारादेखि यतापट्टि, यहाँ खोल्सासम्म गर्दाखेरिमा 35 घर जति लगभग लगभग।
यता काजी, ए काजीधारदेखि यता ए 35 घर है। ए कुन कुन जातिको बसोबास छ भाइ यहाँ?
यहाँ सार्की, रमाई, कामी, मगर, उता।
हजुर हजुर। ए सबभन्दा धेरै कुन जातिको बाहुल्य छ?
हजुर।
ए हो। ए ल ल। अनि स्कुल चाहिँ कता छ?
स्कुल यता माथि।
माथि छ?
हजुर।
कति क्लाससम्म छ?
यहाँ अहिले पहिला 8 क्लाससम्म थियो, अहिले 5 क्लाससम्म फेरि।
हजुर हजुर। ए झरेर 5मा पुग्यो है।
हजुर।
यहाँ बुवाहरूले अनि भाइहरूले चाहिँ यहाँ अलिकति सानो कुखुरा खोर बनाउँदै रहेछ। कुखुरा खोरलाई पनि तलपट्टि माटोले ढलान जस्तै गरेर लगाएर, आहा यो माटोमा के अरे खर पनि मिसाएको भाइ, अलि बलियो बनाउनको लागि है।
हजुर, हजुर।
ए यस्तै काठ छ मुनि, यहाँ काठ राखेर अनि माटो राख्नु भएको।
अब काठ। हजुर।
अब यहाँ अनि माटै राख्ने हो?
यहाँ माटो नराख्ने, यहाँ चाहिँ बाँस भयो के अरे, यहाँ बाँस छ, बाँस छ, यसमा चाहिँ ऊ हालिदिएको।
ए यहाँ चाहिँ नराख्ने? हजुर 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 हजुर। ए
यता नेहरू मुसोहरू सर्पहरू नआओस् भनेर यो चाहिँ काठको चाहिँ यहाँ के हाल्नु परेन, यत्तिकै छ, ठिक छ।
ए सही हो सही हो, सही हो सही। अब माथि छाना राख्ने बाँकी है।
हजुर,
ए यो चाहिँ ढोका यताउता गर्ने मिल्छ है।
ढोकाको लागि। हजुर।
ए ल ल हस् भाइ। भवन जस्तो नि रहेछ, मन्दिर जस्तो नि रहेछ। श्री शान्तिशील आमा समूहद्वारा निर्मित भवन र यता मन्दिर रहेछ। दर्शकवृन्द, म चाहिँ अहिले फच्याङबाट फच्याङ हुँदै अनि यता घ्याङथोक मिलनटोल हुँदै यता अहिले गुँदी गाउँमा आइसकेको छु। गुँदी गाउँमा ठ्याक्कै यतापट्टि रुख छ, रुखमुनि हाम्रो गुँदीको बुवाहरू बसिरहनु भएको छ। म थोरै कुराकानी गर्छु, सुन्दै गर्नु होला। अहिले दिन थोरै ढल्किँदै गएको अवस्था छ, सायद 2 बजे होला। ल बुवाहरू नमस्ते सबैजनालाई।
नमस्ते।
नमस्ते।
ल बुवा हजुरको शुभ नाम?
दिलबहादुर सुवेदी, पोखरबन्दी गाविस वार्ड नम्बर 7 को वडा।
हजुर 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 हजुर। वडा चाहिँ पहिला गाविस हुने बेलामा है। ए ल दाइ नमस्ते।
नमस्ते।
के अरे बुवा हजुरको शुभ नाम?
मेरो बद्रीनाथ पन्थ, पोखरी भन्ज्याङ।
हजुर हजुर।
पहिला केशवटार हुँदाखेरि गाउँ फर्क राष्ट्रिय अभियान भन्ने चाहिँ चुनाव थियो 2033 सालमा।
ए 33 सालमा। ए हजुर हजुर।
33 सालमा त्यो बेलामा गाउँ फर्क राष्ट्रिय अभियानबाट म मनोनित सदस्य भएको थिएँ।
ए हजुर हजुर हजुर।
त्यहाँदेखि 36 सालमा चाहिँ जन्म सङ्ग्रह हुँदाखेरि म सदस्य नै थिएँ।
ए हजुर हजुर
त्यहाँदेखि 37-38 सालतिर त्यहाँदेखि फेरि चुनाव भयो कि पछि 39 सालमा चुनाव भएर मेरो पद गयो त्यहाँदेखि।
हजुर। ए हजुर हजुर। ए ए हजुर
त्यो बेला त गजाइमजाइ राजनीति गजाइमजाइ हुँदाखेरि त्यहाँदेखि त्यहाँ म्याद थप भएको थियो।
हजुर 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 हजुर
र त्यहाँदेखि पछि चाहिँ नि 2046 सालमा बहुदल आएपछि त्यहाँदेखि हाम्रो 49 सालमा स्थानीय निर्वाचन हुँदाखेरि चाहिँ केशोटारबाट फुट भएर पोखरी भन्ज्याङ भयो।
हजुर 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 हजुर। ए 49 सालमा हो बुवा फुटेर पोखरी भन्ज्याङ भएको?
पोखरी भन्ज्याङ भएको र त्यो पोखरी भन्ज्याङ गाविस भयो।
ए
त्यहाँदेखि त्यो बेलामा म उपाध्यक्षमा निर्वाचित भएँ 49 सालमा।
हजुर हजुर। ए 49 सालमा। ए हजुर हजुर
त्यहाँदेखि पहिलाको चाहिँ वडा नम्बरहरू भन्ने हो भने चाहिँ फच्याङदेखि लिएर बेलवासम्म 7 नम्बर वार्ड हो, केशोटार गाविस हुने बेलामा।
हजुर हजुर। केशवटार गाविस हुने बेलामा। ए हजुर हजुर।
त्यहाँदेखि यता यहाँ बिनकोट भन्ज्याङदेखि यतापट्टिको त्यो छापडाँडासम्म, यतापट्टि बेलभन्ज्याङसम्म, यतापट्टिको शीतला प्रावि नजिक त्यहाँसम्म 6 नम्बर थियो।
ए हजुर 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 हजुर।
त्यहाँदेखि बिनकोट चाहिँ 5 नम्बर थियो,
ए
रुम्सी 4 नम्बर थियो त्यो बेलामा।
हो हो हो। हजुर हजुर
उता कुलुङ 8 नम्बर थियो,
कुलुङ 8 नम्बर,
हजुर हजुर।
रामकोट 9 नम्बर थियो,
हो हो।
9 नम्बर,
सुखौरा 1 नम्बर थियो,
ए होइन सुख।
1 नम्बरै हो,
ए सेराटार चाहिँ कति थियो भयो त्यसो भए?
1 नम्बर,
9 नम्बर
ए
रामकोट र सेराटार एउटै,
एउटै हो, एउटै हो, त्यो 9 नम्बर थियो।
एउटै थियो त्यतिखेर? ए ए
त्यहाँ हर्कपुर ठिन नयाँ गाउँ चाहिँ हर्कपुर 2 नम्बर,
ठिन्न नयाँ गाउँ एउटै छ।
ठिन नयाँ गाउँ 3 नम्बर, त्यसरी थियो होइन।
ए हजुर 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 हजुर
त्यहाँ पोखरी भन्ज्याङ भइसकेपछि हाम्रो 3टा वार्ड जुन 5, 6, 7 साबिक केशोटारको हाम्रो पोखरी भन्ज्याङ भएपछि हाम्रो 9 वडा बन्न पर्यो।
हजुर हजुर। हो हो हो।
9 वडा बनाउँदाखेरि चाहिँ नि 7 नम्बर वार्डबाट चाहिँ 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर र अलिकति 5को अलिकति जनसङ्ख्या ल्याएर चाहिँ त्यति 4 वार्ड भयो।
ए हजुर हजुर
त्यहाँदेखि चाहिँ नि 6 नम्बर चाहिँ 6 नम्बरको चाहिँ यही 6 नम्बर भयो, अलिकति काटिएर भन्नेतिर गएर चाहिँ 8 नम्बर भयो।
हजुर। ए
त्यहाँदेखि रिपतिर माझकोट शिखार्दी भन्ने छ नि, यता स्कुल भएतिर त्यता चाहिँ 9 नम्बर भयो, त्यसरी थियो।
हजुर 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 हजुर। ए हजुर हजुर
र अहिले चाहिँ फेरि 2071 सालमा हो कि हो, 71 सालमा नगरपालिका भयो फेरि होइन पर्यो।
हजुर हजुर। हो हो हो। ब्यास नगरपालिकाभित्र पऱ्यो।
त्यो परेपछि त्यहाँदेखि फेरि हामी चाहिँ हाम्रो 14 नम्बर बनाएको थियो पहिला, सुरुमा 14 बनाएको थियो।
ए 14 बनाएको। ए ए ए नगरपालिकाभित्र समावेश भएको थिएन।
केशवटार चाहिँ भएको थिएन त्यो बेला, त्यहाँ भएको थिएन, त्यो चुनाव चाहिँ भएको थिएन त्यतिखेर, गजैमजै थियो।
हजुर हजुर
त्यहाँदेखि पछि चाहिँ चुनाव हुने बेलामा चाहिँ केशवटार 14 भयो, यो 13 भयो।
हजुर हजुर। ए बुवा नमस्ते।
नमस्ते बाबु, मेरो ठाकुर प्रसाद पाण्डे।
हजुरको शुभ नाम बुवा? ए
अहिले हाम्रो टोलमा त्यो 50 घर जति छ।
50 घर जति छ।
49।
ए कुन जातिको बाउले छ सर यहाँ बसोबास?
यहाँ बाहुन
हाम्रो बाहुन जातिकै छ,
ए गुँदी फच्याङ यो घ्याङ्सथोकमा एउटै टोलभित्र पर्ने हो कि फरक फरक टोल हो?
फरक छ।
9वटा टोल छ।
अब यो गुन्दी टोल भयो जुन त्यो त्यहाँदेखि उतापट्टि त्यो मन्दिर भएतिर घ्याथोक टोल, त्यहाँदेखि उतापट्टि
हजुर हजुर हजुर।
कोर्थोको
कोर्थोकतिर कोर्थोक टोल भयो, फच्यामको उता मरगामतिर कोर्थोक टोल है।
कोर्थोक भन्नाले फच्याङ। ए ए
यतापट्टि चाहिँ घ्यासथोक टोल, यो गुन्दी टोल।
हजुर हजुर। ए भनेपछि वडाबाट बजेट छुट्यो भने फरक फरक तरिकाले फरक फरक टोललाई छुट्टै छुट्टै जाने भयो होइन?
फरक फरक
त्यहाँ तल्लो भागमा चाहिँ छुट्टै छ।
ए स्कुल चाहिँ बुवा कहाँनिर छ गुँदीको बाबु नानीहरू स्कुल पढ्न जानको लागि?
त्यही मन्दिर बनाएको थिएँ नि मैले त्यहाँ माथिल्लो गुन्दी फच्याङ,
हजुर। ए त्यहाँ त्यो स्कुलमा चाहिँ यो फच्यामको अनि घ्याँसथोक र गुँदीको एउटै स्कुल हो?
एउटै हो। त्यसो भएर नाम पनि गुन्दी फच्याङ भनेर राखेको थियो नि त स्कुलको नामै।
ए स्कुलको नामै गुँदी फच्याङ।
गुन्दी फच्याङ आधारभूत विद्यालय भन्ने छ अहिले चाहिँ।
ए हजुर हजुर
पहिला चाहिँ पहिला भाषा पाठशाला थियो, त्यो गुन्दी फच्याङ भाषा पाठशाला भन्ने थियो पहिला।
हजुर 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 हजुर।
त्यहाँदेखि पछि चाहिँ गुन्दी फच्याङ प्राथमिक विद्यालय भयो है।
ए हजुर हजुर।
त्यहाँदेखि अहिले चाहिँ आधारभूत भयो, ऊ नाम चाहिँ गुन्दी फच्याङ नै भयो के अरे।
ए ए ल ल हस् धन्यवाद बुवा है।
तर मैले चाहिँ भाषा पाठशालामा पढेँ फेरि।
ए हो हजुरहरूले। ए ए त्यतिखेर विद्यालय भन्ने चाहिँ नामाकरण भएको थिएन।
मैले चाहिँ भएको थिएन। अहिलेको नयाँ कुरो चाहिँ यहाँ सबै चाहिँ धेरै जसो चाहिँ बस्याइ गइसके
ए हजुर हजुर।
जम्मै बसेको भए 160 घर पहिला हुन्
है।
ए
है। गुन्देली पन्था, गुन्देली पन्था भन्ने 160 घर।
हजुर हजुर हजुर। 160 घर है। ए अहिले घटेर।
अहिले बस 49।
ए है।
अहिले 49 भए।
हजुर हजुर
यी 49मा फेरि यहाँ जति घर छन् नि, यहाँ धेरै जसो चाहिँ बुढाबुढी मात्रै छन्।
हजुर हजुर। ए है।
यहाँ एउटा बुढीबुढी नभएको एउटा उतो एउटा घर, एउटा हाम्रो शिवको घर, एउटा यो घर, त्यहाँनिर एउटा गोवर्धनको घर, यति हुन्।
हजुर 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 हजुर। ए ए ए ए
जम्मै।
अरू जम्मै बुढाबुढी मात्रै हुन्।
हजुर हजुर। ल यता मास झार्दै हुनुहुन्छ। यो अलिकति गाउँ घुम्छौँ। कति वर्ष पुग्नुभयो बुवा हजुर?
म 73 पुगेर 74मा छु।
ए ल आमै नमस्ते, सन्चै हुनुहुन्छ? ए ल ल ल। दर्शक यहाँ माउरी रहेछ, सेतोमा माटो रङको कलरले घर चाहिँ टिक्क बनाउनु भएको छ। यो चाहिँ बुवा हजुरको घर भन्नुभयो? ए ल ल हुन्छ, हुन्छ हुन्छ।
हेर्नु जाऊँ न हाम्रो घर हेर्नु आइसकेपछि।
ल हामी चाहिँ बद्री बुवाको घरमा जाँदैछौँ। ल यहाँ पनि ओहो, यहाँ त झन् लहरै तिनवटा मौरीको घार।
यस्तो र त
ए कोदो रहेछ है। ए ए ए कोदो टिपेर नै सुकाइसक्नु भएको। ए ए ए ए माथि पनि रहेछ, थुप्रै रहेछ त बुवा है मौरी।
छ
आमा नमस्ते,
नमस्कार बाबु।
कतिवटा छ बुवा घार, मौरीको घार?
मौरी भएका
हजुर हजुर।
चार घर छन्।
ए
अस्ति ऊ त्यहाँनिर हालेको छु, त्यसले 5 घर, त्यो अरू चाहिँ खाली हुन्।
ए ए हजुर हजुर
त्यो नि खाली हो, त्यो नि खाली हो। पाहाडतिर राख्ने भने के अरे मौरी हाल्यो बस्दैन।
हजुर हजुर। ए
बाबु आज कताडी हो त नि?
म घुम्दै घुम्दै आएको बुवा आमा, म केशवटार हो मेरो घर चाहिँ।
ए रुसिद्राडी हो कि? हो, चिनेको छु मैले।
ए हो र,
केशर चाहिँ के अरे भुवन सिंहको छोरा हो कि के हो, नाति
मेरो नामै भुवन सिंह थापा हो।
नामै भुवन सिंह
होइन, पहिलाको प्रधान थिए।
पहिलाको उप
ए पहिलाको उपा बलबहादुर थापाको चाहिँ छोरा हो। भकारी।
भगारी
ए हजुरहरू आफैले बुन्नुभएको कि कतैबाट किन्नु भएको?
होइन, किनेको
किनेको बाबु,
किन्नु भएको हो? ए ल
त्यो लेखतिरका ल्यायो नि, त्यो निगालाको भकारी हो।
हजुर हजुर हजुर।
धान हाल्नु भनेर किनेको कि।
यी मौरी घरहरू चाहिँ आफैले बनायो भने कि यी
ए यो घरहरू चाहिँ आफैले बनाउनु भएको है?
आफैले बनाएको
ए यता पनि घर देखिरहेको छु दर्शक पनि। तल यहाँ तल पनि छ रहेछ। तल चाहिँ बसोबास छैन क्या दाइ? ए बुवा?
छैन यहाँ।
ए तल घरमा चाहिँ अहिले घर मात्रै रहेछ,
यो अरूमा चाहिँ छन्।
बासिन्दाहरू चाहिँ। ए
केरा त्यहीँ छ, उता नि छ केरा।
ल यो घर चाहिँ यसो हेर्दाखेरि छोडेको जस्तो लाग्यो, बसाइ सरेको जस्तो लाग्यो। बुवा नमस्ते। ए दाइ अङ्कल रहेछ, सन्चै हुनुहुन्छ अङ्कल? ए ल ल ल ठिक छ।
के मोहकीबोरी कति कहाँबाट
गुदी गाउँमा घुम्दा घुम्दा म एकदमै राम्रो आइपुग्नै पर्ने ठाउँमा घरमा चाहिँ आइपुगेछ। ल दाइ नमस्ते, बुवा हजुरको शुभ नाम भनिदिनु न।
नमस्ते, मेरो नाम एकराज तिवारी, पूर्व केशटारको गाविस सचिव।
ए ए के अरे पहिला केशव गाविसमा हुँदाखेरि चाहिँ हजुरले सचिव गर्नुभयो है?
सचिव गरेँ त्यहाँ धेरै वर्ष।
कति सालमा हो बुवा, कति सालमा त्यसरी काम गर्नुभएको?
हजुर, म त्यहाँ 35देखि 40 42सम्म, त्यो 60सम्म गरेँ मैले त्यहाँ।
ए 60सम्मै गर्नुभयो?
वैशाख 61मा म यहाँ सर भएको पोखरीबन्दी।
ए निकै लामो गर्नुभएछ त।
25 वर्ष बसेको त्यहाँमा।
ए त्यसो भए त हाम्रो बुवाहरू उपाध्यक्ष हुने बेलामा।
उपाध्यक्ष उहाँ भ्रमण गएको बेला बिचरा यहाँ गाउँ परिषद तोकेको, बुवा उता बित्नुभयो नि त, हो कि होइन?
हजुर हजुर, हो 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 हो।
अनि त्यो बेला हामीले एकदम खेत प्रकार ऊ पनि गरे क्या।
भनेपछि हाम्रो बुवाहरूसँगै सँगै थुप्रै वर्ष हिँड्नुभएछ होइन?
सँगैमा
बुवा उपाध्यक्ष हजुर सचिव भनेपछि त अब सँगसँगै।
बुवा उपाध्यक्ष हुनुहुन्थ्यो है कि।
हजुर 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 हजुर
अनि भन्नै पर्ने कुरा, अनि भत्ता
हजुर हजुर हजुर
बाँडेको, अनि त्यो पैसा 500 रुपियाँ टेबल मुनि खस्याएर त है।
हजुर हजुर। ए हजुर हजुर
अनि मैले बुवालाई भने, अनि हेर्नु न उपाध्यक्षज्यू यहाँ त 500 रुपियाँ रहेछ भने।
हजुर। ए हजुर हजुर
अनि म यो मेरो पैसा गन्छु भत्ताको, मिच्ची मिल्दैन हिसाब, मेरो हो कि अब बुढाबुढीको हो भनेर अनि गनेको मेरो पैसा ठिक छ, यो पैसा कसै बुढाबुढीले छोड्यो होला हजुर, यो हजुरले लिइदिनुहोस्, कोही माग्न आयो भने दिइदिनुहोस् है भने बाबालाई दिएँ मैले 500 रुपियाँ है।
हजुर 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 हजुर। त्यही त नि। हजुर हजुर। मेरो बाबाले। हजुर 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 हजुर
अनि ती हाम्रो श्रीकृष्ण थिएन अमिन सुखराका गोरेबाबुको छोरा, गोरे बुढाको पैसा रहेछ।
हजुर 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 हजुर। ए
ए बाबु मेरो त 500 रुपियाँ छुट्यो त भन्दै आएछन् बुढा। लो सचिवज्यूले यहाँ छोडिदिनु आहा, लैजानुहोस् भनेर दिनुभयो बुवाले।
हजुर हजुर।
यस्तो र फलानाको रहेछ नि त सचिवजी भनेर भोलिपल्ट मलाई भन्नुहुन्थ्यो।
ए त्यतिखेर ए त्यही त नि, त्यही त।
इमान्दारिता क्या बाबु, हो कि?
हो हो हो।
अब त्यो गोजी हाल्यो भने बुढाले देखाएको थिएन, बुवाले देखाएको थिएन, होइन?
त्यही त नि, कसलाई के थाहा हुन्थ्यो र है।
पैसा देखियो अनि मैले यो पैसा बुढाबुढीको होला होइन, मेरो पैसा छ छैन हेर्नु पर्यो, चेक गर्छु म।
हो हो। हजुर हजुर हो। हजुर हजुर।
अनि यो पैसा कसैको हो नि त हजुरले लिइदिनुहोस्, कोही आयो भने दिनुहोस् है भनेर मैले छोडेँ भनेको।
ए
अहिले बुवा बाबा झन् यथार्थ हुन्थ्यो, बुवा जानुभयो बिचरा, मान्छे साह्रै सज्जन बुवा क्या, बुवा केशरबहादुरको पालामा त हो नि।
हो हो। हजुर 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 हजुर। हो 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 हो। अहिले के गर्दै कसरी बिताउनु भएको छ?
अहिले त्यो एउटा गाई पालेको छु, अनि त्यहाँ यस्तै रहेछ क्या यो जिन्दगी।
हजुर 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 हजुर।
अनि म पहिला वडाको सदस्य यहाँ आएर विद्यालयको अध्यक्ष भएँ त्यहाँको।
ए हजुर हजुर।
अनि त्यसपछि 74मा वडा सदस्य पनि भएँ, ढाबा पनि चलाएँ।
ए हजुर हजुर। हस्, धन्यवाद बुवा है।
ल नमस्कार।
ल हस् हस्। ल दर्शकवृन्द, यहाँ हाम्रो के अरे केशवटार गाविसको पूर्व सचिव एकराज बुवासँग चाहिँ भेट्न मौका मिल्यो। उहिले मैले चाहिँ मेरो सोख चाहिँ चित्र कोर्ने थिएँ यो 10-11 क्लास पढ्ने बेलामा। के अरे त्यतिखेर चाहिँ मैले एकदम म काठमाडौँ बस्थेँ, त्यतिखेर चाहिँ गाउँको माया एकदम लाग्थ्यो कि बुवा काठमाडौँ हुँदाखेरि। अनि मैले चाहिँ केशवटारको फोटो खिचेर केशवटार एरियाको माथि डाँडामा गएर केशवटार एरियाको फोटो खिचेर त्यसलाई ठुलो पेपरमा केशवटारको चित्रकला बनाएर मैले गाविसलाई उपहार दिएको थिएँ।
त्यो केशव एरियाको
गाविसको वालमा भित्तामा झुन्ड्याएर राख्नु होला। त्यतिखेर ठुलो ठुलो फ्लेक्सहरू पोस्टरहरू प्रिन्ट गर्ने चलन थिएन, त्यही भएर ठुलो बनाएर मैले केशवटार गाविसमा उपहार दिएको थिएँ। त्यतिखेर चाहिँ बुवा चाहिँ सचिव हुनुहुँदो रहेछ, त्यो कुरा चाहिँ उहाँलाई थाहा रहेछ। कति वर्षसम्म चाहिँ राख्ने त राख्नुभएको थियो। के छ बुवा त्यो हजुरलाई सम्झना छ त्यो चित्रको?
चित्रको मैले सम्झाउनु भएर त भने। अनि त्यो म सरुवा भएँ, अनि त्यो द्वन्द्वको काल आयो होइन, अनि त्यो बेला सबै माओवादीले कता कता लगाएर पछि म जाँदा छैन त्यो
अन्त नि। हजुर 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 हजुर। ए त्यतिखेर द्वन्द्वकाल भइसकेपछि चाहिँ अब गाविस नै बन्द बन्द जस्तै भयो होइन।
बन्द भयो।
त्यो भित्रको सामग्रीहरू कहाँ कहाँ के के कहाँ कहाँ कसरी गयो, कता कता हरायो थाहै भएन है।
के के भयो के भयो सबै कागजपत्र सबै सबै थाहा नै भएन।
नत्र केही वर्ष चाहिँ मैले बनाएर दिएको चित्र चाहिँ त्यहाँ गाविसभित्र झुन्डाएर राखेको थिएँ बुवा।
अब थियो राखेको थियो राम्रो त्यो एकदम।
ए है।
त्यो त्यसले के चित्रण गर्थ्यो भने यो एरियामा यति बस्ती रहेछ यस्तो रहेछ भनेर चित्रण गर्थ्यो क्या त्यसले।
हजुर हजुर। हो हो। त्यो चित्र देखेर कसले हो मलाई पनि हाम्रो गाविसको पनि यसरी चित्र बनाइदिनु भनेर मलाई कसले हो के अरे उस गरेको थियो कि आग्रह गर्नुभएको थियो, तर अर्कै गाविसको अर्कै ठाउँको त्यो देखेर।
अनि नारायण खना त्यो देखेर होइन मलाई त्यो नारायण खनाले जो अहिले बित्यो बिचरा लोम्नु तयारी सर मलाई भनिदिनु पऱ्यो त्यो मान्छेलाई हाम्रो गाउँको नि यसरी बनाएर राख्नु पऱ्यो भन्थ्यो क्या त्यसले।
हजुर हजुर।
अहिले मऱ्यो बिचरा त्यो।
ए ए सायद उहाँ नै हुनसक्छ त्यसो भए है।
हुनु
ल ल धन्यवाद बुवा है, खुसी लाग्यो भेटेर।
ल ल ल त नि धेरै समयपछि भेट भयो है।
ल हस् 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 हस्। अँ त नि, त्यही त त्यही त।
ल।